नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। म सरोज थापा। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटकीय आकर्षणको क्षेत्र हो, तर 305 वर्ग किलोमिटरमा फैलिएको शुक्लाफाटाले प्रशस्त सम्भावना भएर पनि पर्यटक भित्राउन सकेको छैन।
कञ्चनपुरको दक्षिण पश्चिमी क्षेत्रमा पर्ने शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई 2026 सालमा शिकार आरक्षको रूपमा स्थापना गरी संरक्षण गरिएको हो। शुक्लाफाटा शिकार आरक्षलाई 2032 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षमा स्तरोन्नति गरियो भने एक वर्षअघि 2073 फागुन 9 गते शुक्लाफाटाले निकुञ्जको रूप पायो। तर पश्चिम क्षेत्रकै मुख्य पर्यटकीय क्षेत्रको रूपमा लिन सकिने शुक्लाफाटा पर्यटकको आकर्षणको केन्द्र बन्न सकेको छैन।
वास्तवमा प्रचार प्रसारको कमीका कारण र केही भौतिक पूर्वाधार निर्माण कमीका कारणले गर्दाखेरि यो क्षेत्रमा अलिक कम छ। मलाई लाग्छ अब पहिलाभन्दा केही सुधार भएको छ। अब केही सुधार गर्नुपर्ने चाहिँ अवश्य छ र प्रचार प्रसारको व्यापक खाँचो छ। प्रचार प्रसार व्यापक गर्नुपर्ने छ र यसभित्र भएका कुराहरूलाई उजागर गर्नुपर्ने छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै चाहिँ प्रचार गर्न सकियो भने शुक्लाफाटाको भविष्य चाहिँ एकदमै राम्रो देखिन्छ।
शुक्लाफाटामा संरक्षित घाँसे मैदानहरूमध्ये सबैभन्दा ठूलो घाँसे मैदान 665 प्रजातिका वनस्पति, 53 भन्दा बढी प्रजातिका वन्यजन्तु, ताल तलैया, 35 प्रजातिका पुतली र करिब 424 प्रजातिका चरा पाइन्छन्। विश्वमै दुर्लभ मानिने लेसर बोडीफोर्ड जातको चरा यहाँको अर्को आकर्षण हो। तर प्रचार प्रसार अभावमा शुक्लाफाटा पर्यटकको नजरमा पर्न सकेको छैन।
सात नम्बर प्रदेशको प्रमुख पर्यटकीय स्थल मध्येको एक हो। तर चाहिँ सरकारको उदासीनताको कारणले गर्दाखेरि यो आवश्यक यसको प्रचार प्रसार नभएको कारणले गर्दाखेरि यहाँ पर्यटकहरूको एकदमै न्यून मात्रामा यहाँ आगमन भएको हामी पाउँछौँ। हामी यहाँ घुम्यौँ, घुम्दाखेरि चाहिँ यो साउथ एसियामै, दक्षिण एसियामै बारसिङ्गाको झुन्डको रूपमा सबभन्दा बढी झुन्ड यदि साउथ एसियामा बारसिङ्गाको पाइन्छ भने त्यो शुक्लाफाटा। यतिको महत्त्वपूर्ण क्षेत्र, यतिको महत्त्वपूर्ण कुरा यहाँ हुँदा हुँदै पनि हामीले यसको प्रचार प्रसार गर्न सकेका छैनौँ। त्यसको लागि सरकारले ध्यान दिनुपर्छ, स्थानीय तहले ध्यान दिनुपर्छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रचार प्रसार अझै बढी हुनुपर्छ। जस्तो बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जलाई पर्यटकहरूले बढी रुचाइराखेका छन्, बढी गइराखेका छन्। यसको अर्थ हो उनीहरू बढी बर्दिया राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जको नाम सुनेर सायद त्यतातिर बढी आकर्षित भइराखेका छन्। त्यसैले शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई पनि चिनाउन जरुरी छ, यसको प्रचार प्रसार बढी गर्नुपर्ने देखिन्छ।
खास गरी शुक्लाफाटा राष्ट्रिय निकुञ्जले पर्यटन प्रवर्धनमा ध्यान नदिएको जस्तो हामीलाई महसुस भयो, किनकि बाटोमा जुन गाडी जाने ठाउँ हो त्यो चाहिँ अहिलेसम्म पनि सफा नगरेको स्थिति छ र कुनै पनि ठाउँमा यो साइनबोर्डहरू शुक्लाफाटा राष्ट्रिय निकुञ्जको परिचय झल्कने कुनै पनि किसिमको त्यस्तो सङ्केतहरू नराखेको पनि छ। यसको प्रचार प्रसारको अभाव हो भन्नुपर्छ। यहाँको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको प्रशासनिक लापरवाहीले गर्दा यो ओझेलमा परेको छ। यहाँ थुप्रै सम्भावना मैले देखेको छु।
निकुञ्जले प्रशासनले पनि व्यवस्थापनमा केही कमजोरी रहेको स्वीकार गरेको छ।
र हामीले अलिकति शुक्लाफाटा घुम्नुपर्छ। हामीसँग धेरै सेल गर्ने चिजहरू धेरै छन्, अरू बर्दिया चितवनमा नभएका चिजहरू एउटा पर्यटकले अर्को पर्यटकलाई सकेसम्म देख्न चाहँदैन, उसले चाहिँ नेचर मात्रै हेर्न चाहन्छ। त्यस्ता खालका सुविधाहरू शुक्लामा छन् भनेर हामीले अलिकति जानकारी दियौँ भने अवश्य पनि हामीले अर्का अलिकति महँगो तिर्न सक्ने खालका क्वालिटी टुरिस्टहरूलाई ल्याउन सक्छौँ। त्यसमा हामी निकुञ्ज कार्यालय, पर्यटन व्यवसायी, नेपाल टुरिज्म बोर्ड लगायत राजनीतिक दल, नागरिक समाज सबैको सहकार्य भयो भने 2-3 वर्षमा अब हामीले अलिक पर्यटकहरूको सङ्ख्या बढाउन सक्छौँ होला।
सन् 2017 को डिसेम्बरसम्ममा पश्चिमी नाका गड्डा चौकी भएर 2713 विदेशी पर्यटक भित्रिएका छन्। तर करिब 100 विदेशी सहित 1198 जनाले मात्र निकुञ्ज अवलोकन भ्रमण गरेका छन्। पुष्कर भट्ट, कञ्चनपुर।
हरेक सिजनमा रासायनिक मल अभावको समस्या झेलिरहेका कैलालीको भजनीका कृषकले यसपटक भने मलका लागि तनाव झेल्नु परेन। साल ट्रेनिङ कर्पोरेसन कैलालीले समयमै सिग्नल सुपर फोस्फेट मल वितरण गरेपछि कृषकलाई सहज भएको हो।
सधैँ मल अभावमा चिन्तित देखिने कैलालीको भजनी नगरपालिका 9 पचमुडियाका कृषक यसपटक समयमै मल पाएपछि खेती गर्न उत्साहित भएका छन्।
निकै ताकेता गरेपछि बल्ल प्राप्त हुने रासायनिक मल डिएपीको प्रयोगले बाली त्यति नफस्टाएको अनुभव गरेका कृषक सिङ्गल सुपर फोस्फेट अर्थात् एसएसपी मलको प्रयोगले खेती फस्टाएपछि हौसिएका हुन्।
यसमा चाहिँ यो एसएसपी मलले अरू मलभन्दा यो माटोको उर्वरा शक्ति बढाउने, माटोलाई उर्वर बनाइराख्ने त्यस्तो काम गरेको छ। अहिले चाहिँ एकदम राम्रो भएको छ। तोरीहरू, आलुहरू यो एकदम चाहिँ राम्रो भइराखेको छ। एकदम एकदम सन्तुष्ट छौँ। त्यो डिएपीको सट्टामा यो एसएसपी मलमा रेट पनि कम, पैसा पनि एकदम कम पर्छ र राम्रो बनाइराखेको छ। उर्वरा एकदम यो तोरी अनि आलुहरू गहुँको लागि पनि एकदम राम्रो भइराखेको छ। एकदम हामी सन्तुष्ट छौँ।
तोरी कस्तो उत्पादन भयो यसपालि?
तोरी एकदम पोहोर सालभन्दा एकदम राम्रो भएछ।
पोहोर साल कुन मल युज गर्नुभएको थियो पहिला तपाईँले योभन्दा अगाडि?
पोहोर साल योभन्दा हामी इन्डियाबाट ल्याएर त्यो सुपर हाल्थ्यौँ, त्यसमा अलि राम्रो लागेन।
हजुर।
हामी यो एसएसपी मल प्रयोग गर्ने, त्यसपछि हाम्रो एकदम सन्तुष्टि छौँ यो साल।
तोरी, गहुँ र तरकारीमा प्रयोग गरिएको एसएसपी मलको प्रयोगका कारण बाली फस्टाएको कृषकले बताएका छन्। साल ट्रेडिङले पनि एसएसपी मल पर्याप्त भएकाले ढुक्कले खेतीपातीमा जुट्न कृषकलाई आग्रह गरेको छ।
किसानहरूले ढुक्क भएर त्यो एसएसपी प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले आगामी वर्षको लागि चाहिँ हामीले करिब 32,000 मेट्रिक टन यो एसएसपी हामीले झिकाउन निर्णय गरेका छौँ, जसले गर्दाखेरि जुन किसानहरूलाई यो के विभिन्न बेलामा जुन यो अनुदानित रासायनिक मल डिएपी र युरियाको जुन अभाव झेल्नु परेको छ त्यो चाहिँ अब हुने छैन। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यो के व्यापक रूपमा नेपालभर चाहिँ यो सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेटको चाहिँ व्यापार गर्छ।
समयमै मल पाएका कृषकलाई थप हौसला त्यति बेला मिल्छ जति बेला आफूले चाहेका बेला मल किन्न पाउँछन्। त्यसका लागि साल ट्रेडिङले कृषकले चाहेका बेला पाउन सक्ने गरी मल मौजात गर्न जरुरी छ। क्यामेरामा वीरेन्द्र भण्डारीका साथ पाण्डव पुजारा, कैलाली।
रामेछापमा लागु औषध विरुद्धको कार्यक्रम निष्प्रभावी देखिएको छ। गृह मन्त्रालयको लागु औषध नियन्त्रण कार्यक्रम अन्तर्गत सञ्चालित लागु औषध दुरुपयोग विरुद्धका कार्यक्रम औपचारिकतामा सीमित बनेका छन्।
रामेछापमा गृह मन्त्रालय मार्फत नै लागु औषध दुरुपयोग विरुद्धको कार्यक्रम सञ्चालनमा छ, तर त्यस्ता कार्यक्रमको प्रभावकारिताका लागि कसैले चासो नदिएको स्थानीय सरोकारवाला बताउँछन्।
कानुन नीतिहरूमै यो लागू पनि छ, तर कार्यान्वयन नभएको अवस्था यो एकदमै थुप्रै पाइएको चाहिँ अब पाइन्छ। अब यो तमाम रूपले यो यसै कार्यक्रममा थुप्रै खर्च भएको विवरणहरू चाहिँ पाइन्छ, तर त्यसलाई केही न केही रकम कटौती गरेर उचित पुरस्कारको व्यवस्था राखिदियो भने यो केही न केही घट्ने थियो।
रामेछापमा कति मानिसले लागु औषध प्रयोग गर्छन् त्यसको तथ्याङ्क समेत कुनै निकायसँग छैन, तर पनि जिल्लाका सहरी क्षेत्रमा लागु औषध प्रयोग गर्नेको संख्या बढ्दै गएको सरोकारवाला निकायको अनुमान छ।
रामेछाप सदरमुकाम लगायत गाउँपालिकाका क्षेत्रहरू जहाँ अहिले नगर उन्मुख हुँदैछन् ती क्षेत्रहरूमा यसका प्रभावहरू बिस्तारै बढ्दै गएको हो कि भन्ने हामीलाई शङ्का छ। स्थानीय गैर सरकारी संस्था, अझ एक नम्बरमा अभिभावक, दुई नम्बरमा सरकार गैर सरकारी संस्थाहरू, हाम्रा शिक्षक साथीहरू र स्थानीय जनप्रतिनिधिहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
सहरबाट बिस्तारै गाउँतर्फ लागु औषध प्रयोगकर्ता बढ्दै गएका छन्। लागु औषध नियन्त्रण र नियमनका लागि गाउँ गाउँमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिएको छ।
हामीले आफ्नो आफ्नो कोणबाट सबैको जिम्मेवारी त्यति नै छ। त्यसो गर्यो भने मात्रै देशको एउटा सभ्य समाज निर्माण गर्न सकिने हुन्छ। त्यसो भएको हुनाले आजैकै मितिबाट हामीले गाउँ टोल सबै समाजमा यसलाई चाहिँ मूल विषयको रूपमा हामीले अगाडि बढ्न सक्यौँ भने मात्रै राज्यको धन सम्पत्ति र एउटा शान्ति सुरक्षा सबै चिजहरूमा पनि भोलि यसैले नै निर्धारण गर्नेछ।
नेपालमा 2 लाखभन्दा धेरै लागु औषध प्रयोगकर्ता रहेको गृह मन्त्रालयको लागु औषध नियन्त्रण कार्यक्रमले जनाएको छ। तथ्याङ्क अनुसार वार्षिक 20 देखि 40 अर्ब रकम लागु औषधका लागि विदेशिने गरेको छ भने समाजमा 80% घटना लागु औषध प्रयोगकै कारण हुने गरेका छन्। नवराज श्रेष्ठ, रामेछाप।
प्रदेश राजधानीको माग राख्दै देशका विभिन्न जिल्लामा आन्दोलन जारी छ।
केही जिल्लामा सुरु भएका आन्दोलन शान्तिपूर्ण र्याली, धरना र आमसभामा सीमित छन् भने केही जिल्लाका आन्दोलन हिंसात्मक बन्दै गएका छन्।
प्रदेश राजधानीको माग राख्दै धरान, धनकुटा, इटहरी, कपिलवस्तु, डडेलधुरा, दिपायल, जुम्ला लगायतका स्थानमा आन्दोलन भइरहेका छन्। दिपायलमा 1.5 सातादेखि सुरु भएको शान्तिपूर्ण र्याली 3 दिनदेखि हिंसात्मक बन्दै गएको छ। सरकारले प्रदेश 7 को अस्थायी राजधानी धनगढी तोकेपछि आक्रोशित बनेका डोटेलीले शहरी विकास भवनमा तोडफोड गरेका छन् भने क्षेत्रीय प्रशासन कार्यालयमा तालाबन्दी गरिएको छ। स्थानीयले एउटा मोटरसाइकलमा आगजनी गरेका छन्। शुक्रबार पनि डोटी जिल्लाभर यातायात ठप्प रह्यो। जिल्लाका सबै नगरपालिका र गाउँपालिकामा प्रदेश राजधानी दिपायल तोक्नुपर्ने मागसहित दिनहुँ जुलुस र आमसभा भइरहेका छन्। बजार तथा सडक क्षेत्रमा दैनिक टायर बालेर नाराबाजी हुने गरेको छ। उनीहरूले शुक्रबार थाल बजाएर र्याली निकालेका छन्। दिपायलमा राजधानी बन्न नसक्ने अभिव्यक्ति दिएका एमाले नेता भीम रावल र माओवादी नेता लेखराज भट्टको विरोधमा प्रदर्शन भएका छन्। आन्दोलित स्थानीयले दिपायलका क्षेत्रीय कार्यालयहरूमा प्रदेशको मुख्यमन्त्री तथा मन्त्रालयका कार्यालयको बोर्ड झुन्डाएर उद्घाटन गरेका छन्। आन्दोलनले जिल्लाभरको जनजीवन प्रभावित भएको छ। डडेलधुरामा पनि प्रदेश राजधानीको माग राख्दै शुक्रबार स्थानीयले चक्का जाम गरेका छन्। यातायातका साधन ठप्प हुँदा स्थानीय जनजीवन प्रभावित भएको छ। स्थानीयले प्रदेश 7 को राजधानी डडेलधुरालाई बनाउनुको विकल्प नरहेको बताएका छन्।
25 गतेसम्मका कार्यक्रमहरू हामीले चाहिँ तयार गरेका छौँ। यो निरन्तर 25 गतेसम्म लगातार चलिरहन्छ। जबसम्म चाहिँ डडेलधुरा राजधानी डडेलधुरालाई घोषणा गरिँदैन तबसम्म हामी चाहिँ जे गर्नु परे पनि व्यापारी व्यवसायी यहाँको चाहिँ सम्पूर्ण संस्थादेखि लिएर सबै चाहिँ मतलब एकदम हामी हिजो बसेर चाहिँ हामीले छलफल गरेका छौँ कि जे गर्नलाई पनि हामी चाहिँ तयार हुन्छौँ।
र अर्को कुरा बझाङ जानका निमित्त, दार्चुला जानका निमित्त, बाजुरा जानका निमित्त, डोटी जानका निमित्त, अछाम जानका निमित्त यो तराईबाट आएपछि यो बिचमा पर्ने यसलाई नछोएर जान नसकिने हो हुँदा यो जिल्ला र यो डडेलधुरा सदरमुकाम नै 7 नम्बर प्रदेशको राजधानी बनाउनु उपयुक्त छ।
उता प्रदेश 6 को राजधानी कर्णालीमै हुनुपर्ने मागसहित जुम्लामा आन्दोलन सुरु भएको छ। आन्दोलित स्थानीय युवाले कर्णालीवासीले कर्णाली बाहेक अन्यन्त्र राजधानी तोकिए मान्य नहुने चेतावनी दिएका छन्।
इतिहास हेरौँ, कर्णालीको इतिहास के सुर्खेतको इतिहासभन्दा कम थियो? कर्णालीको भूगोल के सुर्खेतको भूगोलभन्दा कम थियो? जुम्लालाई गरिएको, कर्णालीलाई गरिएको सौतेली व्यवहार हामीलाई स्वीकार्य छैन। यो सरकारलाई जवाब दिनका लागि हामी आजका दिनबाट हातमा हात मिलाएर, साथमा साथ मिलाएर हामी अघि बढ्नेछौँ भन्ने अठोटका साथ।
प्रदेश 5 को राजधानी माग गर्दै कपिलवस्तुमा पनि आन्दोलन सुरु भएको छ। कपिलवस्तुवासीले माग सुनवाई नभएको भन्दै बिहिबार 2 घण्टा चक्का जाम गरेका छन्। प्रदेश 5 को राजधानी दाङ तोकिएपछि रूपन्देहीमा पनि आन्दोलन चर्किँदै गएको छ। त्यस्तै प्रदेश 1 को राजधानी धनकुटालाई बनाउनु पर्ने भन्दै बिहिबार धनकुटावासीले प्रधानमन्त्री शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएका छन्। धरान उपमहानगरपालिकाले त प्रदेश 1 को राजधानी धरान हुनुपर्ने औपचारिक निर्णय नै गरेर प्रधानमन्त्री कार्यालयलाई जानकारी गराएको छ। इटहरीवासीले फरक ढंगले प्रदेश राजधानीको माग गरिरहेका छन्। उनीहरूले काठमाडौँ आउने सवारी साधनलाई माला लगाइदिएर प्रदेश 1 को राजधानी इटहरी बनाउनु पर्ने सन्देश पठाइरहेका छन्। नेताहरूले चुनाव अघि आफ्ना पक्षमा मतदाता आकर्षित गर्न बाँडेका अनेक आश्वासन मध्ये प्रदेश राजधानी पनि हो। आफैले झोसेको आगो देशभर फैलिँदा समेत नेताहरू मूकदर्शक देखिनु राजनैतिक गद्दारी भन्दा बढी केही हुन सक्दैन। जिल्ला डेस्क, काठमाडौँ।
दार्चुलाको महाकाली नगरपालिकामा उत्पादित प्लास्टिक मिश्रित फोहोरमा आगो लगाउँदा नगरपालिका क्षेत्र प्रदूषित बन्दै गएको छ। प्लास्टिकका झोलाको अधिकतम प्रयोग गरिने नगरपालिका क्षेत्रको वायु प्रदूषित हुँदा स्थानीयवासीमा श्वास प्रश्वासको समस्या बढ्दै गएको छ।
वातावरण संरक्षण ऐन 2053 अनुसार प्लास्टिकजन्य पदार्थ जलाउन पाइँदैन। तर ऐन जारी भएको 21 वर्षसम्म पनि कार्यान्वयनको लागि सरकार गम्भीर नबन्दा समस्या विकराल बन्दै गएको हो। नगर क्षेत्रमा उत्पादित फोहोर जलाउँदा स्थानीय बासिन्दाले गम्भीर स्वास्थ्य समस्याको जोखिम मोलिरहेका छन्।
वरिपरिमा प्रदूषण वातावरणलाई चाहिँ सबैलाई अप्ठ्यारो हुने, रुगाखोकी, फोक्सोमा अनि फोक्सोको बिमारी, वातावरणमा सबैलाई नोक्सान हुन्छ, रुगाखोकी, खाँसा होइन, यस्ता यस्ता कुराहरू वातावरणमा फैलिने हुन्छन्।
चेतना अभावमा अधिकांश नगरवासी समेत चुलोमा दाउरा सल्काउन प्लास्टिकको प्रयोग गर्छन्। प्लास्टिक जलाउँदा निस्कने हानिकारक ग्यासले फोक्सो तथा छाला सम्बन्धी गम्भीर किसिमका रोग लाग्ने चिकित्सक बताउँछन्।
जुन प्लास्टिक अहिले हाम्रो सहर बजारमा धेरै छ्यापछ्यापी जतासुकै पोल्ने गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो कार्बन मोनोअक्साइड भन्ने मेन जुन हामीलाई असर पार्ने ग्यास हुन्छ त्यो चाहिँ कार्बन मोनोअक्साइड ग्यास हो। त्यसले गर्दाखेरि हाम्रो प्रत्यक्ष र अर्को चाहिँ जुन हाम्रो वातावरणमा रहेको ओजोन लेयर भन्ने हुन्छ, यदि प्लास्टिकहरू पोल्दाखेरि चाहिँ निस्केको कार्बन मोनोअक्साइड ग्यासले चाहिँ त्यो ओजोन लेयरलाई घटाइदिएर हाम्रो अब नराम्रो किरणहरू आउने, त्यसले गर्दाखेरि पछि छालाको क्यान्सरहरू हुन सक्ने सम्भावना भयो।
प्लास्टिक बाल्दा निस्कने कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता हानिकारक ग्यासले प्रत्यक्ष रूपमा मानिसमा गम्भीर आघात पुर्याउँछ भने पृथ्वीको ओजन तहमा समेत क्षति पुर्याउँछ। प्लास्टिकको प्रयोग र व्यवस्थापनका विषयमा महाकाली नगरपालिकाका पदाधिकारी समेत स्पष्ट छैनन्। नगरपालिकाले स्थानीय बासिन्दालाई प्लास्टिक प्रयोग नगर्न आग्रह गरे पनि प्रयोगमा आइसकेको प्लास्टिक विसर्जनबारे भने नगरपालिकासँग कुनै ठोस योजना छैन।
यो सरसफाइ अभियान सञ्चालन गर्दाखेरि चाहिँ त्यो प्लास्टिक सकेसम्म चाहिँ उपभोक्तालाई प्लास्टिक युज नगर्न हामीले वञ्चित गराएका हौँ। प्लास्टिक भनेको एउटा चाहिँ नकुहिने चिजमा परेको कारणले गर्दा सकेसम्म उपभोक्ताले प्लास्टिक युज नगरी र चाहिँ त्यो कुहिने चिज मात्र सम्बन्धित ठाउँमा ल्याएर फाल्ने हामीले त्यो प्रयास गरेका हौँ।
नगर क्षेत्रलाई प्रदूषण रहित बनाउने मुख्य दायित्व नगरपालिका कार्यालयकै हो। तसर्थ कुनै गम्भीर समस्या आउन सक्नेतर्फ सतर्क बन्दै नगरपालिका कार्यालयले बेलैमा प्लास्टिकको प्रयोग र व्यवस्थापनको ठोस योजना निर्माण गरी कार्यान्वयनमा लैजान आवश्यक छ। वासुदेव बडु, दार्चुला।
पूर्व पश्चिम राजमार्ग मुलुककै यातायातको मेरुदण्ड हो। यो राजमार्ग दैनिक हजारौं सवारी साधन गुड्छन्, तर यो राजमार्गका ठाउँ ठाउँमा पुल भत्किएर र भाँसिएर यात्रु र चालकले शास्ति भोगिरहँदा सरकारले मर्मत सम्भारमा भने खासै चासो देखाएको छैन।
जीर्ण बनेका पुलकै कारण खोलामा बाढी आउनासाथ यात्रुले सडकमै रात बिताउनु पर्छ, तर पुल मर्मतलाई सरकारले उति महत्व दिएको पाइँदैन। बारम्बार समस्या दोहोरिँदा यात्रु र चालकले शास्ति खेप्नु परिरहेको छ।
अब यो पुलहरू पुरै अब अहिलेको होइन, त्यो जमानाको पुल हो, त्यही भएर यो हल्लिरहेछ। ठाउँ ठाउँमा यो बाटो त्यस्तै छ, खाल्टो खुल्टुङ छ, गाडी चलाउन गाह्रो छ। कहाँनिर त्यो ऊ के भन्छ पट्टा भाँचेर कहाँनिर गाडी फालिन्छ थाहै हुँदैन। यहाँ पनि त पुल त्यस्तै छ, वान वे बनाएको छ, पुरै हलिरहेको हुन्छ। अगाडि बिचमा भयो भने पुरै हल्लिएर गाडी नै ठर्किरहेको हुन्छ, भुइँचालो आएको जस्तो गर्छ गाडीहरू। धेरै छ नि यो त, बाढी आयो भने माथिबाट गाडी लान मिल्दैन, त्यस्तो हालत छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बारा र मकवानपुर जोड्ने बाराको जितपुर सिमरा उपमहानगरपालिकाको अम्लेखगञ्जमा पर्ने 3 नम्बर पुल पनि उच्च जोखिममा परेको छ। त्यस्तै पथलैया निजगढ खण्डको दुधौरा पुलको एउटा पिल्लर फाँसिएपछि प्रहरीले आवागमनमा रोक लगाएको छ। पुल निर्माण नहुँदा वर्षातको समयमा यात्रुहरू जंगलबीच सडकमै रात बिताउन बाध्य हुने गरेका छन्। बाराको निजगढ नगरपालिका स्थित बकैया नदीको पुल पनि भत्किने खतरा छ। रोडा ढुङ्गाको जथाभावी उत्खननले खोला गहिरिँदै जाँदा पुलहरू जोखिममा पर्ने गरेका छन्।
पुलले गर्दा धेरै हुन्छ तपाईँको खराबी आएको छ यहाँ है। तपाईँको व्यापार गर्नलाई मुस्किल छ यहाँ। अनि भने जस्तो तपाईँको ग्राहकलाई हामीले सर्भिस दिन सकिरहेको छैनौँ धुलोले गर्दाखेरि। अब सरकारी पक्षबाट चाहिँ तपाईँको कतिपय कुराहरू आएर चाहिँ यहाँनिर आउने नेताहरू फोटो खिच्ने जाने, यो काम लगभग तपाईँको 4 वर्ष जति भइसक्यो। अनि यहाँको मान्छेलाई यो धुलो धुवाले गर्दाखेरि तपाईँको आँखा रोग, छातीको रोग, नाकको रोग अनि तपाईँको चिलाउने यस्तो रोगहरू धेरै फैलिरहेको छ। अब व्यवसाय पनि धेरै घटेको छ।
राजमार्गमा धेरै यस्ता पुल छन्। जीर्ण पुलहरू समयमै मर्मत नगरिने हो भने ठूलै दुर्घटना निम्तिन सक्ने मध्य क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
पुलको सन्दर्भको कुरा पनि यसमा आउँछ, सडक दुर्घटना न्यूनीकरणको। अहिले तपाईँले हेर्नुहुन्छ भने अधिकांश सडक पुलहरू चाहिँ जीर्ण भइसकेको छ। चाहिँ अनुगमन गरेर चाहिँ गर्ने हो भने, त्यसलाई झकझगाउने हो भने वास्तवमा यो धेरै राम्रो हुन्छ, धेरै न्यूनीकरण हुन्छ। पुलको कारणले गर्दा पुलमा त्यहाँ ठोकेर उता गएको, अर्को गाडी आउँदा झुकेर गएका, डाइभर्सनमा गएका, भोलि झ्याम्मै खस्ला, यी कुराहरू हुन्छ। त्यस कारणले पुलको पनि एकचोटि चाहिँ सर्वेक्षण गरेर प्राविधिकबाट सम्बद्ध निकायबाट त्यसको चाहिँ छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन गर्यो भने त्यो अनुसारको यो सवारी दुर्घटनामा अझ न्यूनीकरण गर्नमा टेवा पुग्छ भन्ने मलाई लागेको छ।
यातायात व्यवसायी पनि हाल सवारी साधन निर्बाध सञ्चालन भइरहे पनि सम्भावित दुर्घटनाको भय उच्च रहेको बताउँछन्।
त्यो हुन्छ नि, मापदण्ड त हुनु पर्यो नि, किनभने हाम्रो मुलुकमा एउटा मापदण्ड पनि नभएको कारणले पनि जुन हामीले अहिले चाहिँ अब त्यो पुल बिग्रिने, सडक बिग्रिनु, त्यसको चाहिँ प्रत्यक्ष असर त हामीलाई परिरहेको छ नि व्यवसायलाई, किनभने गाडी त हाम्रो गुड्ने हो नि। नाजुक अवस्था छ, दयनीय अवस्था छ। हामी त अहिले यस्तो अवस्थामा परेका छौँ, यातायात व्यवसाय भनेको हामी निरैरहेछौँ, हामी यो नेपालको नागरिक होइन क्या हो जस्तो पनि महसुस हुन थालेको छ। किनभने हाम्रो चाहिँ उप राज्यले कुनै किसिमको चासो नदिरहेको अवस्थाले गर्दाखेरि हामी न यो देशको नागरिक परेनौँ कि भन्न पनि हामी त्यसमा चाहिँ त्यस्तो त्यतातिर हाम्रो चाहिँ फिलिङ हुनु गर्नुपर्ने बाध्यताहरू आइरहेको छ।
पुल भएका स्थानमा यातायातको विकल्प नहुने भएकाले सरकारले जीर्ण पुलहरू पहिचान गरी तत्काल मर्मत थाल्नुपर्छ। बाराबाट श्याम गुप्ताको रिपोर्ट।
पूर्वी पहाडी जिल्लाहरूमा माग अनुसार आपूर्ति नभएपछि सुन्तलाको मूल्य दोब्बरसम्म बढेको हो। सुनसरी सदरमुकाम इनरवा सहित धरान र इटहरी क्षेत्र बजारमा गत वर्षको तुलनामा 45% मात्र सुन्तला आपूर्ति भएपछि सुन्तलाको मूल्य बढेको हो।
गत वर्ष यो सिजनमा कृषि उपज बजार स्थल धरानमा 1500 टन सुन्तलाको कारोबार भएको थियो, तर यो वर्ष 400 टन सुन्तला मात्र बिक्री भएको छ। बजारमा धनकुटा, भोजपुर, तेह्रथुम, खोटाङ र सङ्खुवासभाबाट सुन्तला आउने गर्छ। उत्पादन कम भएकाले सुन्तला आपूर्ति कम भएको कृषकले बताएका छन्।
पहिलाको तुलनामा फलेको छैन, ठाउँ ठाउँ छ, थोरै मात्रामा छ, पहिलाको तुलनामा फलेको छ। अब वर्ष वर्ष पछि फरक फरक फल्छ। गत साल अलिक धेरै फलेको थियो, यसपालि थोरै छ। अब व्यावसायिक खेतीमा पनि अलिकति कमजोरीपना हो कृषकहरूको, त्यही हो।
गत आर्थिक वर्षमा 6493 टन सुन्तलाको कारोबार भएको थियो। त्यसबेला थोक मूल्यमा 52 करोड रुपियाँको कारोबार भएको थियो। व्यापारीले कृषकको बारीमै गएर फूल फुल्दै गर्दा बोट नै खरिद गर्छन्, तर फूल फुले अनुसार सुन्तला नफल्दा व्यापारी समेत घाटामा परेका छन्।
जस्तो फुल खेल्दा खेल्दै किनिन्छ होइन, फुल खेल्दाखेरि अब फलेन गरेन भने पनि हामीले तिर्नुपर्ने बाध्यता हुन्छ, त्यो किसानीहरूले छोड्दैन। फल्दै नफल्दा त सर अब सोह्रै आना घाटा त त्यो त्यसै जान्छ नि सर। अब के त्यो तिर्नुपर्ने बाध्यता हुन्छ, उनीहरूले छोड्दै छोड्दैन किसानीले।
पूर्वी पहाडी जिल्लाहरूमा गत वर्षको सुन्तलामा 60% कम सुन्तला उत्पादन भएको छ, जसका कारण माग अनुसार आपूर्ति हुन नसक्दा भाउ दोब्बर बढेको कृषि उपज बजार स्थलले जनाएको छ।
एकदमै उच्च छ र त्यो उच्च अनुसार लोकल बजारमा पनि धान्न सकेको छैन। अब यो पहाडबाट बजारसम्म नआइपुग्नु वा माथि नै नफल्नु चाहिँ ले गर्दा यहाँ चाहिँ एकदमै किसान व्यापारी अथवा यो सन्तोला किन यस्तो कम आयो भन्ने हामी पनि चकित परेका छौँ।
सुन्तला उत्पादनमा कमी आउनुको मुख्य कारण सुन्तलाको बोट मर्नु र फूल लागेका बेलामा झर्नु हो। सुन्तलामा देखिने यस्ता रोगको निदानबारे सम्बन्धित निकायले समयमै ध्यान जान जरुरी छ, ताकि सुन्तला खेतीमा आश्रित कृषकहरूको पेसा सुरक्षित बन्न सकोस्। अजित कुमार झा, सुनसरी।
इलामको चिया बगानमा काम गर्ने मजदुरको अभाव भएपछि चिया व्यवसाय सङ्कटमा परेको छ। जिल्लाको प्राय सबै भूभागमा चिया खेती भए पनि अधिकांश युवा उच्च शिक्षा र रोजगारीका लागि विदेश गएका कारण मजदुरको अभाव भएको हो।
देशको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको इलामको चिया व्यवसाय मजदुर अभावका कारण सङ्कटमा परेको हो। मजदुर अभावले 2 वर्ष यता 7 दिनभित्र टिप्नुपर्ने हरियो पत्ती 15 दिनमा टिप्ने गरेको कृषकहरू बताउँछन्।
यो चिया भन्ने यस्तो रहेछ, पहिला त लेबर पाउँदै जान्थ्यो, अहिले यो 2 वर्षदेखि अथवा 3 वर्ष अगाडिबाट चाहिँ लेबरहरूको धेरै समस्या भयो। त्यो कारण चाहिँ के हो भने त्यो चियाबाट त्यो लेबरलाई पनि कुनै फाइदा छैन, नभएर उनीहरू विदेशिन थाले। विदेशीको कारणले चियामा लेबरहरू पाउनै छोडियो र यसका लागि सरकारले कुनै पनि चासो पनि दिएन। प्राइभेट सेक्टरमा सरकारले कुनै एउटा आँखाले पनि हेरेको छैन।
इलामका अधिकांश मानिसको मुख्य आय स्रोत चिया खेती नै हो। तर चिया बगानमा मजदुरी गरेर परिवार पाल्न गाह्रो भएकोले रोजगारका लागि विदेश जान बाध्य भएको मजदुरको गुनासो छ।
म चाहिँ 2 वर्षदेखि यो चियामा मजदुर काम गर्दै आइराखेको छु। यो परिवार हाम्रो यो चिया काम गरेर चाहिँ परिवारहरूलाई धान्नु नसकेको कारण अन्तिम विकल्प चाहिँ विदेशै जानुपर्ने हुन्छ। अहिले यो काम गर्ने मान्छेहरू कामदारहरू पनि नपाएको कारण चाहिँ त्यही नै हो।
समयमै हरियो पत्ती टिप्न नपाउँदा किसानले धेरै नोक्सानी बेहोर्नु परेको छ। चिया रोप्नेदेखि टिप्ने तथा काँटछाँटका लागि समेत दक्ष जनशक्तिको अभाव भएकाले चियाको उत्पादन, प्रशोधन र बजारीकरणमा समस्या भएको कृषकहरू बताउँछन्।
मैले चाहिँ अब 32 वर्ष भयो यहाँनिर चिया टिपेको। सुरा नगरपालिका हो। हामीले पहिलादेखि चाहिँ अब धेरै 15-20 जना साथीहरू थिए। अहिले चाहिँ अब सबै अरू पेसामा लागे। हामी चाहिँ यही पेसामा एकदम गाह्रो भइराखेको छ घर परिवार धान्नलाई। तर अब के गर्नु, समस्याले गर्दाखेरि बिहान बेलुकाको यसो छाक टार्नुको लागि भए पनि हामी आएको छौँ यहाँनिर पत्ती टिप्नु।
चिया व्यवसायले इलामको मात्र नभई देशकै अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको हुँदा चिया टिप्ने मेसिनको प्रयोग वा अन्य वैकल्पिक उपाय अपनाउनु आवश्यक छ। टीका खतिवडा, इलाम।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।